सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग धर्मपत्नी राधिका शाक्यका नाममा भक्तपुरमा २ र झापामा एउटा घर र बैंक खातामा ४२ लाख रुपैयाँ रहेको देखाइएको छ। त्यसैगरी १८ तोला सुनका गहना पनि छन्। रक्षामन्त्री ईश्वर पोखरेलसँग टोखामा श्रीमतीको नाममा घर र झापामा १२ कट्ठा जग्गा छ। बैंकमा ७ लाख रुपैयाँ छ। अर्थमन्त्री युवराज खतिवड़ासँग काठमाडौँ, भक्तपुर, झापा र दोलखामा जग्गा, एउटा कार र १० तोला सुन छ। उहाँको बैंकमा १ करोड़ भन्दा धेरै रुपैयाँ पनि छ। गृहमन्त्री रामबहादुर थापा बादलसँग बैंकमा ३ लाख रुपैयाँ र ६ तोला सुन छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावलीसँग काठमाडौँको शंखमूलमा श्रीमतीको नाममा घर र २ तोला सुन छ। आफूसँग झण्डै २५०० पुस्तक रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। ऊर्जा मन्त्री वर्षमान पुनसँग रोल्पामा एउटा घर, २५ तोला सुन तथा बैंकमा ३.५ लाख रुपैयाँ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको महोत्तरीमा एउटा घर र बैंकमा ३,६७,००० रुपैयाँ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवसँग सिराहा र धनुषामा गरी दुईवटा घर, धनुषा र ललितपुरमा जग्गा र १६ तोला सुन छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको धनुषा र ललितपुरमा श्रीमतीका नाममा घर, सिन्धुली, ललितपुर र धनुषामा जग्गा तथा बैंकमा ७२ लाख रुपैयाँ छ। उहाँसँग ५२ तोला सुन पनि छ। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टसँग काठमाडौँ र गुल्मीमा गरी दुईवटा घर र ७ तोला सुन छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतसँग जाजरकोटमा एउटा घर र १५ लाख रुपैयाँ छ। खानेपानी मन्त्री बीना मगरसँग चितवनमा पति प्रकाश र सासू सीता दाहालको नाममा ३ कट्ठा जग्गा र ५ तोला सुन छ। कृषि, भूमि तथा सहकारी मन्त्री चक्रपाणी खनालसँग कपिलवस्तु रूपन्देहीमा १५ कट्ठा जग्गा र ६ तोला सुन छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको कास्की र काठमाडौँमा गरी ३वटा घर, कास्कीमा जग्गा, ६० तोला सुन र बैंकमा २४,५७,००० रुपैयाँ छ। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग विराटनगरमा घर तथा सर्लाहीमा जग्गा छ। आफूसँग पुरानो एउटा साइकल भएको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापासँग म्याग्दीमा जग्गा, १ तोला सुन र बैंकमा १५,००० रुपैयाँ छ।